आजको यस भिडियोमा पनि आउँदै गरेको बिजनेस इङ्ग्लिसको इक्जामिनेसन्सलाई मध्यनजर गर्दै के कसरी क्वेसन्सहरूलाई ट्याकल गर्ने त भनेर हामीले यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ र के कुराहरू तपाईँहरूले अब लिएर जानुपर्ने हुन्छ त भन्ने कुराको बारेमा पनि यस भिडियोमा हामीले डिस्कसन गर्छौँ। किनभने तपाईँहरूले फर्स्ट टाइम हो नि त होइन, अब तपाईँले टियुमा इक्जामिनेसन्स दिँदै हुनुहुन्छ, टियुमा अलिकति नम्बर कम आउँछ भन्ने कुरा पनि छ। नम्बर कम आउने भन्ने कुरा त होइन, तर तपाईँहरूले कन्टेन्टलाई इनफ रूपमा चाहिँ लेख्न सक्ने हुनु पऱ्यो क्या। लेख्नेहरूले चाहिँ ल्याएको पनि हुन्छन्, तर समग्रमा भन्नुपर्दा अलिकति कम्पेरिटिभली 12मा भन्दा अलिकति ब्याचलरमा कमै मार्क्स चाहिँ आउँछ नै है, त्यो चाहिँ हो नै। अब इक्जामिनेसन्स इङ्ग्लिसको इक्जामिनेसन छ होइन, इङ्ग्लिसको इक्जामिनेसन्समा चाहिँ अब कसरी क्वेसन आउँछ त भन्दाखेरिमा ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तिनवटा ग्रुपमा क्वेसन आउँछ, त्यो सबैले थाहा भएको कुरा पनि छ। र ग्रुप एमा तपाईँलाई 45 मार्क्सको क्वेसन आउँछ, ग्रुप बीमा तपाईँको 25 मार्क्सको क्वेसन आउँछ र ग्रुप सीमा 30 मार्क्सको क्वेसन आउँछ। अब ग्रुप एमा तपाईँलाई चाहिँ 15 मार्क्सको चाहिँ चोखो के आउँछ त भन्दाखेरिमा ग्रामर पार्टबाट क्वेसन आउने गर्छ। र जुन कुराहरू मैले अब यहाँनिर भन्नुपर्ने कुरा के छ त भन्दाखेरिमा मैले मेरै भिडियो हेर्नुपर्छ भन्ने त होइन, तर तपाईँहरूले यदि मेरा भिडियोजहरू हेर्नुहुन्छ भने मैले 36वटा भिडियोजहरूलाई चाहिँ तपाईँको प्लेलिस्टमा लगाइदिएको छु। भन्नुको मतलब तपाईँले अहिले जुन च्यानलमा हेर्दै हुनुहुन्छ त्यो च्यानलको चाहिँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, अथवा मैले कमेन्ट बक्समा राखिदिउँला त्यो लिङ्क, तपाईँले कमेन्टमा गएर चाहिँ तपाईँले त्यो लिङ्कबाट तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यहाँनिर लगभग 36वटा भिडियोहरू छन्, ती भिडियोजहरू फोर लेक्चर आवरमा सकिएको छ। अब तपाईँले फुल कन्सन्ट्रेट भएर अब तपाईँ 1x स्पिडमा जुन नर्मल भिडियो छ त्यही नै अनुसार हेर्नुभयो भने फोर आवरमा तपाईँले कम्प्लिटली सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ, अथवा त्यसलाई चाहिँ अलिकति समराइज भर्जनमा जानुहुन्छ अथवा चाहिँ रिभिजनको लागि जानुहुन्छ भने तपाईँले 2x स्पिडमा अथवा 1.5x स्पिडमा लगाएर हेर्दाखेरिमा लगभग 2 घन्टामा, 2-2.5 घन्टामा के हुन्छ त ती भिडियोजहरू सकिन्छन्। र ती भिडियोजहरू एकदमै इक्जाम फोकस्ड भएर बनाइएको छ, इक्जाम ओरिएन्टेड भएर बनाइएको छ। सम्पूर्ण ग्रामर पार्टदेखि लिएर प्याटर्न फर कलेज राइटिङमा चाहिँ कसरी अब त्यहाँ प्याटर्न फर कलेज राइटिङमा पनि मैले चाहिँ त्यो क्वेसन्सहरूलाई पुग्ने गरी नै समराइज गरिदिएको छु कि। भन्नुको मतलब तपाईँले अब त्यहाँनिर कसरी हेर्न सक्नुहुन्छ त भन्दाखेरिमा प्रत्येक इन्डिभिजुअल जुन च्याप्टर्सहरू छन् तिनीहरूको मेन थिम पाउनुहुन्छ, त्यहाँनिर मेन पोइन्ट्स पाउनुहुन्छ, कन्क्लुजन पाउनुहुन्छ। र तपाईँले तिनीहरूको इक्जाम यो जुन ग्रुप सीमा आउने क्वेसन्सहरू छन् तिनीहरूलाई ट्याकल गर्ने पनि यसरी नै हो। तपाईँले जुन च्याप्टरबाट क्वेसन सोधिरहेको छ त्यो च्याप्टर्सको पहिला सुरुमा थोरै अलिकति ब्याकग्राउन्ड लेखिदिने, थिम जस्तो कुराहरू लेखिदिने, जेसुकै क्वेसन सोधोस् त्यो च्याप्टरको थोरै ब्याकग्राउन्ड चाहिँ लेख्नुपर्छ कि फर्स्ट प्याराग्राफमा, अनि सेकेन्ड र थर्ड प्याराग्राफमा चाहिँ अब क्वेसन्सले के मागेको छ त, अथवा रिजन मागेको हुनसक्छ, अथवा कसरी के भन्ने खालको अब how why भन्ने कुरामा आउँछ नि त क्वेसन्स हो। त्यो क्वेसन्सलाई चाहिँ अब तपाईँले मेन कुरालाई चाहिँ सेकेन्ड र थर्ड पार्टमा लेख्ने र अन्तिममा चाहिँ तपाईँले के गरिदिने त कन्क्लुजन गर्ने। यसरी तपाईँले एट्र्याक्टिभ तरिकाबाट लेख्नुभयो भने यो ग्रुप सीमा आउन सक्ने क्वेसन्स मा चाहिँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ कि। 10 मार्क्समा चाहिँ लगभग 6, 7, 8, 8सम्म एकदमै एक्सिलेन्ट लेख्यो भने 9 नै पाउन सक्छ। सो त्यो तपाईँले चाहिँ 9 ल्याउने खालको टार्गेट राखेर चाहिँ त्यो जानु पऱ्यो। अनि अब ग्रुप ए को कुरामा चाहिँ 15 मार्क्सको ग्रामर आउँछ। अब ग्रामरमा पनि अलि बढी इम्पोर्टेन्ट भनेको चाहिँ अब इम्पोर्टेन्ट सबै कुराहरू इम्पोर्टेन्ट छन्, जुन जुन कुराहरू मैले पढाएको छु इन्डिभिजुअली रूपमा पढाएर मैले राखिदिएको छु, ती हेर्ने स्टुडेन्ट्सहरूले हेरिसक्नु भयो होला, तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला। अब यहाँनिर आउने भनेको चाहिँ एक्टिभ प्यासिभ चेन्ज गर्ने कुराहरू आउने नै भइहाल्यो। अनि सेन्टेन्स प्याटर्न एकदमै महत्त्वपूर्ण, सधैँ आइराख्ने भनेको सेन्टेन्स प्याटर्नको कुरा छ होइन। त्यस्तै गरेर कन्जङ्सनको कुराहरू हुनसक्ला, मोडिफायरको कुराहरू हुनसक्ला, त्यस्तै गरेर अर्डर अफ एडजेक्टिभको कुराहरू होला, सब्जेक्ट सेन्टेन्स स्ट्रक्चरको कुरा हुनसक्ला होइन, सब्जेक्ट भर्ब एग्रिमेन्टको कुरा, सबै कुराहरू मैले जुन जुन कुरा अलरेडी भनिसकेको छु के कस्ता क्वेसन आउँछन् र के कसरी ट्याकल गर्ने भनेर एकचोटि प्लेलिस्ट तपाईँले चेक गर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर अर्को चाहिँ राइटिङ पार्टमा चाहिँ अब के आउन सक्ला, प्रेस रिलिज आउन सक्ला होइन, जब एप्लिकेसन कसरी लेख्ने भन्ने कुरा आउन सक्ला। अब यहाँनिर तपाईँले फ्री राइटिङमा जान्नुपर्ने कुरा भनेको मेन कुरा भनेको फर्म्याट जानेर जाने हो है। फर्म्याट चाहिँ एकदम एकुरेट हुनु पऱ्यो कि फर्म्याट ट्याक्क लेख्नु पऱ्यो। मेमोको फर्म्याट कस्तो, प्रेस रिलिजको फर्म्याट कस्तो, झ्याप्पा आउनु पऱ्यो दिमागमा, कता डेट लेख्ने, के लेख्ने, कसलाई सम्बोधन गर्ने भन्ने कुरा नै अगाडि आएन भने पछाडि तपाईँले जति राम्रो लेखे पनि त्यस्तो अवस्थामा नम्बर आउँदैन। त्यस कारणले गर्दाखेरिमा मेन कुरा भनेको फर्म्याट जान्ने, जुन कुराहरू मैले भनिदिइसकेको छु, मैले बारम्बार पनि भनिसकेको छु होइन। अब मैले भनेको हेर्नुपर्छ भन्ने छैन, तपाईँलाई स्कुलमा पढाउने टिचर्सहरूले पनि भन्नुभयो होला होइन, त्यो कुराहरू तपाईँले हेर्ने, त्यो कुराहरू ध्यान दिएर जाने होइन। अब त्यो कुरा भइसक्यो है। त्यति कुरा भइसकेपछि अब यहाँनिर अर्को एकदमै आइने एकदमै फिक्स भनेको अर्को चाहिँ टर्मिनोलोजीहरूसँग अथवा जुन कुरा के छ त भन्दाखेरिमा एउटा छ नि, बिजनेस रिलेटेड टर्मिनोलोजीहरू अथवा टर्महरू छन् नि, ती मिटिङ रिलेटेड के के रिलेटेड, अब बिजनेससँग रिलेटेड टर्म्सहरू कि होइन, जुन कुराहरू मैले भनिदिइसकेको छु के के इम्पोर्टेन्ट छन्, 6-7वटा टर्म्सहरू अलि बढी इम्पोर्टेन्ट छन्, त्यो जुन कुरा मैले डिस्कसन गरिदिइसकेको छु त्यो पनि 100% 5 मार्क्समा फिक्स नै हो, त्यो आउँछ। सो that अब के के आउँछ के आउँछ भन्ने कुरा सबै कुराहरू मैले भनिदिइसकेको छु, यहाँ भन्नुपर्ने कुरा त्यो छैन। अब तपाईँहरूले मेन कुरा जान्ने भनेको चाहिँ अब इक्जाममा चाहिँ अब तपाईँ चाहिँ भोलि अलिकति अगाडि जानुपर्छ है। अब त्यो इक्जामको ठ्याक्कै मिनट समयमै फिट छैन भन्दाखेरि एक घन्टा अथवा आधी घन्टा अगाडि तपाईँहरू जाने, आफूलाई चाहिने सामग्रीहरू होइन, सम्पूर्ण कुराहरू आफूसँग लगेर जाने र एक्जामिनेसन्स एकदमै बवाल गर्नुपर्छ। तपाईँहरूले राम्रोसँग प्रिपेरेसन्स पनि गरिसक्नु भयो होला, मजाले प्रिपेरेसन गर्ने, नातिकन दिने। जब कति मार्क्स, 35 मार्क्स त मजाले आउँछ है। जे जे कुराहरू मेरै भिडियोहरू मात्रै हेरेर गए पनि इनफ 35 मार्क्स मजाले आउँछ, किनभने त्यहाँनिर ग्रुप सीको कुरा गरिएको छ, ग्रुप ए सबै कुराहरू गरिएको छ 37वटा भिडियोमा। अब ग्रुप सीमा अब एउटा एकदमै लङ भिडियो भनेको चाहिँ त्यही यही ग्रुप सीको एउटै भिडियोमा है, अडियोको रूपमा मैले एक्सप्लेनेसन्स गरिदिएको छु, जुन कुरा 8-9वटा च्याप्टर्सहरूलाई चाहिँ एकै ठाउँमा राखिदिएको छु, त्यो चाहिँ अलिकति लामो छ, 24 मिनटको छ होइन। तपाईँले फेरि इन्डिभिजुअल्ली पनि हेर्न सक्नुहुन्छ है, एकै ठाउँमा पनि हेर्न सक्नुहुन्छ यो ग्रुप सीलाई, र इन्डिभिजुअली हेर्नुभयो भने इङ्ग्लिस नेपाली दुइटैमा पाउनुहुन्छ, र एउटै भिडियो हेर्नुभयो भने मैले नेपालीमा मात्रै एक्सप्लेनेसन्स गरेर राखिदिएको छु। त्यही भिडियो एकदम अलि बढी लामो भनेको 24 मिनटको त्यही भिडियो छ, अन्य भिडियोजहरू चाहिँ एकदमै सर्ट छोटो छोटो छन् र एकदमै चाहिने कुरा मात्रै भनिएको छ। त्यो कुराहरू तपाईँले मजाले गएर प्लेलिस्टमा गएर हेर्ने र एक्जामिनेसन्स बवाल तरिकाबाट दिने भन्ने कुरा त्यो छँदैछ। अब सबै कुराहरू आफूलाई चाहिने कुराहरू सबै आफूले लगेर जाने, पेन पेन्सिल अनि त्यो एडमिट कार्ड भन्ने कुरो चाहिँ तपाईँले नछुटाउने, त्यो सबै कुराहरू मजाले लग्ने है। अब एक्जामिनेसन्स त्यही प्लस टूमा 11 12 10मा दिए जस्तै त्यो एक्जामिनेसन्स त्यस्तो गाह्रो कुरा केही छैन, पढेकै कुराहरू आउने हुन्। मजाले चाहिँ प्रिपेयर गर्ने, मजाले एक्जामिनेसन्स दिने। मैले भनिहालेँ एकचोटि टक्क प्लेलिस्ट भिजिट गरेर जाने है, मजाले भिजिट गरेर जाने, त्यहाँ इनफ कुराहरू छन्, इनफ कन्टेन्टहरू छन्, फ्रीमा छन्। अब त्यो मेरो हेर्नुहुन्छ भने त्यहाँ जाँदा भयो होइन, नहेर्दा पनि भयो। अब तपाईँलाई चाहिँ यहाँनिर अब के हो त लास्टमा भन्दाखेरिमा एक्जामिनेसन्सको लागि बेस्ट अफ लक। अनि अब तपाईँहरूले सब्सक्राइब गर्न मन लाग्छ भने यसो गरिदिँदा भयो, नगर्दा पनि केही फरक परेन। एक्जामिनेसन चाहिँ राम्रो गर्ने है त। ल, thank you very much, best of luck.